आमा चाहिँ मणिपाल हुनुहुन्छ अरे भनेर मेरो छोरीहरू आज हेङ्जा गह है, हेङ्जा गह छोरीहरू। अनि उसको गिबिनाको बाबा आमा यसो हात समात्दै हिँड्दाखेरि अब कस्तो भयो, अब कसको दिन दशा लाग्यो नि। अब बाबा र आमा एउटा हात समातेर हिँड्दाखेरि नि अब उसको आमाको दशा लागेको थियो होला नि होइन। अनि ठ्याक्क उताबाट आउँदाखेरि डेट उसको वहीँ हेङजङमै भएको थियो अरे।
हजुर हजुर
गिबिनाले भन्दै थियो आमा चाहिँ केही नै भएको छैन र भनेर उसको भाइले नै फोनमै सुनिरहेको थियो लाइभमा होइन।
हजुर
त्यो गिबिनाको लाइभ हेरिरहेको थिएँ मैले नि। अनि मेरो छोरीले नै फोन गरेको थियो मलाई हेङजाबाट।
हजुर
ऊ चाहिँ के भन्छ अरे उसको डेट यहाँ गिबिनाको यस्तो यस्तो भयो अरे, त्यहाँ गण्डकी जानुपर्छ कि आमा, नजिक छ भनेर जानु भन्दैछ भनेर त्यसो भनेको त होइन मम्मी यहाँ डेट भइसक्यो अनि कहाँ जाने र भनेर त्यसो भन्दै थियो कि छोरीले।
हजुर हजुर। फेरि आइसियुमा हुनुहुन्छ भन्ने पनि कमेन्ट आउँदैछ यहाँ।
होइन डेट भइसक्यो अरे।
वास्तवमा त्यो एक्सिडेन्ट चाहिँ पोखरामा भएको हो कि कहाँ भयो निशा?
पोखरामा, पोखरा हेङजामा।
पोखरा हेङ्जा भन्नुभयो।
हजुर, ठुलो के अरे ट्रकले उस किचेको अरे। ट्रकले भए किचेर अनि डेट भइसकेको अरे। अनि यहाँ गिबिनालाई भनेको छैन, के अरे गिबिनालाई भन्दै थिएँ मेरो साथमा भगवान हुनुहुन्छ, मेरो आमालाई केही भएको छैन भनेको मैले सुनिरहेको थियो। डेट चाहिँ भइसक्यो गिबिनाको आमाको।
ओहो हजुर हजुर, मैले बुझेँ। हाम्रो गिबिना मगर बुनुलाई चाहिँ त्यो एकदमै साह्रो नहोस् यता आउँदासम्म भनेर उहाँलाई त्यो भाइहरूले चाहिँ ढाकछोप गरेको रहेछ भनेपछि।
हजुर हजुर, उसको कान्छो भाइ रहेछ नि त यहाँ, पहिला गण्डकीमा छ भन्दै थियो।
हजुर हजुर।
अनि पछि यसो जानु पर्ला भनेको त छोरीहरूले भन्यो यहाँ ह्याङजङमा रहेछ मम्मी, उसको डेट भइसक्यो, हामी गएर नि केही काम भनेर त्यसो भनेको छोरीले। अनि पोखरामा गण्डकीको नजिकको कोही छ भनेदेखि जानुहोस् भन्दै गिबिना गरेर राख्नु भएको थियो, मैले हेरिराखेको थियो।
बिचरा
जानु पर्ला भनेको त यहीँ गइसकेको रहेछ, त्यहाँ गएर नि काम छैन मम्मी किन जाने र भन्यो। के गर्नु त नि हामी गएर नि है।
होइन, यो कसरी त्यही त म आफैलाई पनि एकदमै यो त एकदमै म आफै एकदमै स्याड भइरहेको छु अनि मलाई सकिङ न्युज नै लागिरहेको छ यो। कसरी
हामीलाई नि अचम्मै भइराखेको छ। अब छोरीको बिहा भएको नि 5-7 दिन मात्रै भएको छ है। गिबिना कराएको रोएको छ त्यहाँ। मैले गर्दाखेरि मेरो आमा पोखरा बोलाएर मेरो आमा यस्तो भयो, मेरो आमालाई जहाँसम्म लाग्छ के भएको छैन भनेको छ। उसको भाइले उताबाट फोन गरेको हामीले सुनिरहेको छ। आमालाई के भएको छैन, आइसियुमा छ, भित्र पस्न दिएन भन्दैछ। उसको आमा भाइ ट्रकले किचेर डेड भइसकेको छ।
होइन, यो कस्तो त्यही त यो कसरी यस्तो भइदियो। अझै मैले बुझेँ गिबिना मगर बुनुले चाहिँ अझै यो आफैलाई चाहिँ उ गर्दै हुनुहुन्छ, आफैलाई ब्लेम कि मान्छेलाई यस्तो गर्नु हुँदैन।
हजुर हजुर
उहाँले आफैले आफैले मैले गर्दा मेरो मम्मीलाई यस्तो भयो भन्नुहुन्छ, तर त्यो दिन दशा भएपछि त्यो जहाँ पनि दिन दशा लागेपछि गर्दैन भन्छ।
हजुर हजुर, त्यो होइन नि भाइ, के भन्दाखेरि हाम्रो जुन जन्मैदेखि के भएर आएको थियो होइन, झुन्डेर मऱ्यो अरे, एक्सिडेन्ट भएर मऱ्यो अरे भन्छ नि होइन, त्यो आफ्नो जन्मैदेखि के लेखेर आएको थियो त्यो बिहोर्नु पर्ने हो कि हामीले।
हजुर हजुर हजुर,
गिबिनाले भन्दैछ मेरो आमालाई पोखरामा नबोलाएको भएदेखि मेरो आमा यस्तो नि ट्रकले नै हान्थेन, गाउँमै भएको भएदेखि भनेर रोएको रहेछ होइन। त्यो आफ्नो लेखा हो कि भाइ।
त्यही त। अब
छैटौँ दिनमा जन्मेको छैटौँ दिनमा जे लेखेको छ त्यही भोग्नुपर्छ।
मान्छेलाई आत्मग्लानि हुन्छ, मान्छेलाई मैले यसो गर्दा यस्तो भयो होला, यस्तो नगरेको भए हुन्थ्यो भन्ने हुन्छ होला। तर त्यही त यो दशा सबै देखिँदैन। एकदमै हामी सबैलाई चाहिँ नि दुःखको समाचार हो यो। त्यस्तो नहुनु पर्थ्यो। फेरि तपाईँले भन्नुभयो बाबा चाहिँ ठिकै हुनुहुन्छ नि होइन?
चाहिँ के भएको छैन अरे, आमा चाहिँ डेड भइसकेछ अरे।
फेरि बाबा र मम्मीसँगै हात समात्दै हिँड्नु भएको?
हजुर, त्यो मेरो छोरीहरू अघि भर्खरै हेङ्जा गएको थियो।
हजुर
अनि बुढाबुढी चाहिँ सँगै हात समातेर हिँडेको रे, बुढी जाने लत्तारेले लिएर गयो अरे भनेको सुने रहेछ। गिबिनाको आमा बाउ भनेर थाहा नपाइ रहेछ के।
हजुर हजुर
अहिले यसो पछि सोद्धा के अरे लाइभ हेर्दै जाँदाखेरि गिबिनाको आमा भन्ने कुरो थाहा भयो कि बल्ल।
हजुर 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 हजुर। ए त्यसरी अझै प्रष्ट हो। तपाईँले कोही मान्छेलाई लाग्यो बुढी चाहिँ साह्रो भयो, बुढा ठिकै छ अरे भन्ने सुन्नुभयो, पछि फेरि अब त्यो फेरि अब तर त्यो अब गिबिनाको नभएर अरूको पर्दा पनि हामीले दुःखै कुरा हो, जसको भए पनि हामीले त्यो अब होइन जसको पनि बा मम्मी घुम्नु एकदम दुःखद कुरा हो।
हजुर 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 हजुर
त्यसमाथि अझै हाम्रो गीभिना मगर बुनु चाहिँ कस्तो भइदियो भने उहाँ एकदमै उहाँ समाजसेवी, दिन दुखीको आँसु देख्न सक्ने मान्छे, त्यसमाथि भर्खरै न्युली म्यारिड होइन, सबै कुराहरू चाहिँ अहिले उहाँकै एगेन्स्टमा जानुपर्ने, उहाँकै विपक्षीमा जानुपर्ने होइन, उहाँकै विरुद्ध जानुपर्ने।
हजुर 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 हजुर
यो असाध्यै दुःखद खबर हो। हामी सबैले अब प्रे गरौँ। तर मैले अघि पनि भनिसकेँ, हामीले जुन कुरा भइसकेपछि चाहिँ हामीले त्यो पोजिटिभपनालाई हामीले हेर्नुपर्छ। जुन पोजिटिभपना चाहिँ के हो भने मलाई जहाँसम्म लाग्छ मैले सबै डिटेलली त गीभिना मगर बुनुलाई पनि फलो गर्दिनँ, हाम्रो किरण लिम्बू भाइलाई पनि फलो गर्दिनँ मैले डिटेलली, तर मैले जहाँसम्म बुझेअनुसार गीभिना मगर म बुनुको चाहिँ मम्मीले पनि अब ज्वाइँलाई देख्नुभयो, उहाँहरूको विवाहमा एटेन्ड हुनुभयो, त्यो पनि राम्रो पक्ष हामीले चाहिँ त्यो चाहिँ उहाँको उपलब्धि भयो।
हजुर हजुर
एटलिस्ट त उहाँले त्यो कुरा त देख्नुभयो नि, ज्वाइँले देख्नुभयो। हामीले त्यसरी चित्त बुझाउनुपर्छ भन्छु म चाहिँ हामी सबैजनालाई।
हजुर। मैले त्यही भन्छु भाइ, किन भन्दाखेरि उसलाई ज्वाइँ देख्न थियो, ज्वाइँ देखियो, आफ्नो जुन दिन थियो जाने त्यो गयो होइन, आफ्नो दिन हो कि त्यो भनेको, त्यही भन्छु कि मैले नि।
हजुर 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 हो नि त।
गिबिना रोको रहेछ प्लेनमा नि लाइभमै थियो है, रोको रहेछ, म त्यो हेरेको हेरेको थियो कि।
हजुर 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 होइन त, किन
गिबिनाको त्यो बहिनी कुन चाहिँ उसको नाम?
गिबिनाको पनि बहिनी भन्नुभयो?
त्यो देवीको होइन हौ।
देविका हो।
बहिनी हजुर भन्नुभएको छ। हेलो नमस्ते नमस्ते। अनु लामा भन्नुभएको छ तलबाट। हेलो हेलो सबैजना welcome छ है, सबैजना नमस्ते, सबैजना नमस्ते। अनु thank you.
गिबिनालाई जुन एउटा भाइले बचाएको थियो नि त्यो आन्ध्र बाहिर निस्केको थियो, उसको दिदीको नाम के अन्सु कि के हो भन्ने छ नि, ऊ चाहिँ सँगै थियो।
हजुर
पहिला गीभिना बोलेको थियो, अनि त्यहाँबाट गिबिनाले मेरो मम्मी यस्तो यस्तो भयो अरे, जुन पनि हुनुहुन्छ गण्डकीमा जानुहोस् भन्दै थियो। अनि उसले भन्दै थियो मम्मी हुनुहुन्न अरे, गिबिनाले दिदीलाई थाहा छैन भन्दै थियो कि त्यहाँ। पछि यसो बुझ्दाखेरि मेरो बच्चाहरूले भन्यो, अनि गिबिनाको लाइभ देख्नु भएको मम्मी तपाईँले भन्यो, अँ भने। अनि ऊ भर्खरै हामी यहाँ आउँदाखेरि भर्खरै लगेको रहेछ, लगभग 5 बजी नेपालको 5 बजीतिर रहेछ कि त्यस्तो भएको।
हजुर हजुर त्यही त। हजुर
यस्तो के अरे दिन दशा चाहिँ शत्रुलाई नै नलागोस् के। छोरीको बिहा भएको चाहिँ बल्ल 6-7 दिन मात्रै भयो है, अहिले भर्खर आमाको त्यस्तो हुनुपर्ने।
हो नि त, त्यो हो। तर अब मैले अघि पनि भने हामी सबै अब दुखी छौँ, अब यस्तो भयो नहुनु पर्थ्यो होइन, तर मान्छेले पोजिटिभ पक्ष पनि हेरेर चित्त बुझाउनु पर्छ भनेर मैले तपाईँलाई अघि पनि भनिसकेको छु। अब उहाँले एटलिस्ट छोरीको विवाह त उहाँले देख्नुभयो नि होइन, एटलिस्ट उहाँले ज्वाइँलाई त देख्नुभयो नि होइन, त्यो हो। प्लस अर्को हामीले यसरी गरौँ, यसरी होइन, अब मान्छेको रेस्ट इन पिस लेख्नुभएको छ, यसरी स्वर्गरोहण भइ हुनु, यसरी होइन सबैलाई छोडेर जानु, अब उहाँहरूलाई पीडा हुँदै जानुहुन्छ। तापनि एउटा हामी फेरि पोजिटिभ पक्ष चाहिँ म के पनि भन्छु भने उहाँ सायद अब कति धेरै उहाँलाई दुख्यो, कति धेरै तडपिनु भयो, तर उहाँलाई त्यति धेरै अझै होइन त्यो पीडै पीडामा बसेर धेरै दिन सबैलाई रुवाएर त्यसरी भन्दा बरु एकैचोटि होइन उहाँको, तर त्यो पनि एकदम राम्रो हो। तापनि मैले भन्नु चाहिँ कस्तो भने उहाँ अझै सिकिस्त बिरामी परेर 1-2 महिना थलिएर अझै त्यसरी बित्नु भएको भए अझै त्यो पीडा अझै झन् साह्रो हुन्थ्यो होइन। म चाहिँ यो सबै कुरा नराम्रो हो, हामीलाई एकदम पीडा भइरहेको छ, तर हामीले पोजिटिभ साइड पनि हेर्नुपर्छ भन्ने मात्रै है मेरो, यसलाई अन्यथा तपाईँहरूले नलिदिनुहोस् होइन। हामी सबैले चाहिँ हामीले अब गीभिना मगर बुनु सबैभन्दा मलाई चाहिँ जहाँसम्म चाहिँ लागेको छ गीभिना मगर बुनुलाई चोट परेको छ, किनभने उहाँ एकदमै त्यो अलिकति दिनदुखीको सेवा गर्ने, कसैको आँसु देखि नसहने होइन, उहाँलाई साह्रो परेको छ। हाम्रो किरण लिम्बू भाइको अहिले के हाल भइरहेको होला होइन, अब उहाँ नवदुल्हा होइन, अहिले उहाँले पनि त्यो भोग्नु पर्यो होइन। अब फेरि उहाँको जीवनसाथी होइन, गीभिना मगरको बाबा होइन, उहाँलाई कति नराम्रो भइरहेको होला। त्यो उहाँलाई चाहिँ यस्तो एउटा कुरा उहाँहरूलाई अहिले एकदमै साथ सपोर्ट चाहिन्छ, म त्यो भन्छु। तपाईँहरू कोही त्यहाँ नजिकै हुनुहुन्छ भने, नेपालमै हुनुहुन्छ तपाईँहरू, हामीले फिजिकल प्रेजेन्स हुन पनि जरुरी छ है, हामी जानुपर्छ। तपाईँहरू गइदिनुहोस् भन्छु म त तपाईँहरूलाई, त्यहाँ गइदिनुहोस्, बोलिदिनुहोस् त्यहाँ। त्यसरी पनि मान्छेलाई अलिकति भए पनि सान्त्वना मिल्छ। उहाँहरूलाई अलिकति चाहिँ नि, उहाँहरूलाई अलिकति भए पनि समय दिनुहोस् होइन। हामी चाहिँ अब समय दिन सक्दैनौँ, हामीले एउटा प्रे गर्छौँ, विस गर्छौँ, सायद भिडियो बनाउला हामीले उहाँहरूको लागि राम्रो होस् भनेर होइन, त्यो छ। तर तपाईँहरू त्यहाँ गइदिनुहोस्, गीभिना मगर बुनुलाई पनि तपाईँ उहाँको साथ दिनुहोस्। कि हाम्रो किरण लिम्बू भाइ पनि पक्कै उहाँ बेहालमा हुनुहुन्छ, उहाँलाई पनि साथ दिनुहोस्, उहाँको सम्पूर्ण परिवारलाई साथ दिनुहोस् है। अहिले तपाईँहरू जो जो त्यहाँ हुनुहुन्छ, किनभने साथको जरुरी छ है। अनि मलाई लाग्छ बाबा सायद पागल जस्तै हुनुभएको छ अहिले होइन, झन् उहाँसँगै हिँडिरहनु भएको, आफ्नो जीवन साथीलाई ट्रकले हान्दा कसो होला उहाँलाई, त्योहरू छ होइन। तपाईँहरू गएर त्यहाँ फिजिकल्ली जान सक्ने मान्छेले होइन, यसरी बाहिर बोलेर यसरी गफसफ गरेर भन्दा पनि अझै त्यो फिजिकल्ली प्रेजेन्स भएपछि होइन, यसरी फेस टु फेस देखेर उहाँहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि अझै होइन ल पिर नगर्नु भनेपछि उहाँहरूलाई अलिकति त्यो अलिकति भए पनि त्यो सहारा मिल्छ भन्छु म तपाईँहरूलाई है। सबैले त्यही कमेन्ट खोजेर आउनुभएको छ। गीभिना मगर बुनुलाई सबैले चाहिँ नि मन पराउनुहुन्छ, मलाई थाहा छ, सबैले माया आशीर्वाद दिनुहुन्छ, त्यो मलाई थाहा छ। गर्दाखेरि हामी अघि हाँसिरहेको थियौँ हामी होइन, हाम्रो लाइफमा कस्तो हामीले चाहिँ जिस्किरहेको थियौँ, हामीले रमाइलो गरिरहेको थियौँ, हामी सबै अलिक स्तब्ध भएर हेर्नुहोस् त, गेस्टमा बस्दै पनि चुपचाप बस्नुभएको छ सुनेर होइन। भेनालेखोहरू मैले मेरो दिइरहेको छु, मेरो भ्युजहरू होइन, त्यो छ। हो त्यही त, हामी सबैले एकदमै नेपालको छोरी होइन। अनि म चाहिँ अझै एक्साइटेड भएको भिडियोहरू पनि बनाएको थिएँ नि मैले होइन। अब गीभिना युके आउनुहुन्छ किरण लिम्बू भाइसँग होइन, गर्दाखेरि त्यो थियो सबै कुराहरू। अहिले म पनि स्तब्ध भएको छु है, स्तब्ध भएको छु, शब्दहरू पो छैन मेरो पनि अहिले। सो होइन, अभागी नेपाली नेपालभरिको भगवान् बहिनी, अहिले उहाँलाई त्यो फिल हुन्छ, उहाँले त्यत्रो चाहिँ दिनधुरीको सेवा गर्नुहुन्छ, त्यति धेरै सबैलाई माया गर्नुहुन्छ। अब त्यसको परिणाम हेर्नुहोस् त, कतिले भन्नुहुन्छ नि भगवान् रहेनछ भन्नुहुन्छ, यस्तो अवस्था देख्दा त म पनि भगवान् नै रहेनछ भन्ने पो महसुस गर्दैछु म पनि होइन। यदि भगवान् हुँदो हो त होइन, के भएर उहाँलाई गगन मुस्कान, कतिपय नयाँ भ्युवर्सहरू हुनुहुन्छ, डबल ट्याप ट्याप पनि गर्दै गर्नुहोस् है, सुन्दै पनि हुनुहुन्छ। हाम्रो गीभिना मगर बुनुको चाहिँ एकदमै दुःखद समाचार सुनिएको छ होइन। मैले यो जीवन राईले भिडियो पनि बनाएको छु, तर त्यसमा सबै डिटेल छैन, अझै डिटेलहरू आउँदै जान्छ। तपाईँहरू पनि भन्दै हुनुहुन्छ। हाम्रो निशा उहाँले मलाई भाइ भनेपछि दिन्छु भन्छु म उहाँलाई,